नमस्कार। आज हामी सुन्नेछौँ नेपालका पहिला शहीद लखन थापा बारेका विभिन्न तथ्यहरू। लखन थापाको जन्म गोरखाको साबिक बुङकोट गाविसमा विक्रम सम्वत 1891मा भएको थियो। यिनलाई राणा शासनको विरोध गरेको आरोप लगाई विक्रम सम्वत 1933 फागुन 2 गते मृत्युदण्ड दिइएको थियो। नेपालको पहिलो शहीद लखन थापा पुरानो गोरखगढमा 14 वर्षसम्म सैनिक सेवामा रही कप्तानसम्मको पदमा पुगेका थिए। यिनी जङ्गबहादुरको पालामा भारतमा भएको सन् 1857को सिपाही विद्रोह दबाउने कार्यमा पनि नेपालबाट सहभागी भएका थिए। यिनी द्वितीय लखन थापा हुन्। नेपालका प्रथम लखन थापा भनेर मनोकामना देवीका पुजारी पुरुषार्थी सिद्ध पुरुषलाई मानिन्छ। द्वितीय लखन थापाले आफू प्रथम लखन थापाको अवतार भएको घोषणा गर्दै अत्याचारी जङ्गबहादुरलाई मार्न मनोकामना भगवतीबाट वरदान पाएको छु भन्दै केही अनुयायीहरू बटुली, खुकुरी, भाला, बन्चरो आदि शस्त्रले सुसज्जित भई एक पल्टन खडा गरी जङ्गबहादुर विरुद्ध विद्रोह गरेका थिए। यो विद्रोह दमन गर्न केन्द्रबाट धीर शमशेरको नेतृत्वमा ठूलो सैनिक फौज आयो र फौजले लखन थापाका साथ उनका अन्य सहयोगीहरूलाई पक्राउ गरी बाँसको पिंजडा र खोपीमा थुनेर काठमाडौँ लगेका थिए। पछि यिनलाई पुनः गोरखा फर्काइयो र लखन थापा, अछामी मगर, जयसिंह चुमी, विराज थापा, जितमान गुरुङ, जिउथा थापा, अगत सिंह मगरहरूलाई मनोकामना मन्दिर अगाडि फाँसी दिइयो र लखन थापालाई भने बुङकोटको काउले भङ्गारको खिर्राको रुखमा झुन्ड्याएर फाँसी दिइयो। यी लखन थापाले खुसीका साथ फाँसीको डोरी आफ्नो घाँटीमा राख्दै जङ्गबहादुर मेरो लास साथ सती जानेछ भनी घोषणा गरेका थिए र सोही अनुरूप यिनलाई फाँसी दिएकै दिन शिकार खेल्न तराई प्रस्थान गरेका जङ्गबहादुरको काठमाडौँ फर्कन नपाई पत्थरघट्टामा मृत्यु भएको थियो। यो जानकारी गोर्खा परिचय शीर्षकको अनुसन्धानात्मक कृतिका लेखक तथा सङ्कलक यदुप्रसाद अधिकारीको गोर्खा परिचयबाट लिएको हो र उहाँले पनि यो लेखको, यो जानकारीको स्रोत कुराकानीको आधार भनेर ठाकुर सिंह, जीवन आले, रुलबहादुर आले मगरको प्रसङ्गलाई, सन्दर्भलाई उद्धृत गर्नुभएको छ। यहाँहरूले सुन्नुभयो लखन थापा सम्बन्धी केही जानकारी। धन्यवाद।